हेलो, गुड मर्निङ, सेवा, नमस्कार, आदाङबे, फ्याफुल्ला, सेवारो, जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि म अर्को भ्लग लिएर आएको छु। अनि जतिजनाले मेरो भिडियो हेरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सेयर, लाइक अनि बेल बटन पनि बजाइदिनु होला है त। अनि अहिले अब कृष्ण चाहिँ चिया खाँदैछ, हाम्रो नानी खेल्दैछ, म पनि पानी खाँदै। अनि त्यस्तै आज चाहिँ हाम्रो खानाको मेन्युमा चाहिँ आज चाहिँ अर्ग्यानिक छ है साथीहरू। आज सिस्नो र ढिँडो खाने, पुरा दामी सिस्नो ढिँडो, अनि त्यसपछि टमाटरको अचार बनाएर चप्प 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 खाने। सो अनि म चाहिँ अब सिस्नो टिप्नु जाँदैछु। अब चाहिँ म सिस्नो टिप्दैछु साथीहरू। यही हो हाम्रो सिस्नोहरू चाहिँ, टक्क टिप्ने यसरी। सिस्नो दामी हुन्छ, दामी। यो चाहिँ पानी झरीमा चाहिँ यस्तो मिठो हुँदैन। अनि पानी रहेको बेलामा चाहिँ अनि घाम हिजो दामी लागेको थियो।
घट्टामा पानी। भाइको सिक्का।
अब चाहिँ साथीहरू मैले सिस्नो पनि टिपेर आइसकेँ। अब यसलाई म बनाउने तरिका पनि तपाईँहरूलाई देखाउने छु है त। मकैको पिठो पनि किनेर ल्याएको है त, किनेर ल्याएको छु। यसमा चाहिँ यो मकैको पिठो सर्र माथिबाट अलिकति अलिक छर्दा चाहिँ राम्रो हुन्छ। मेरो ज्ञानी छोराले बढाल्दैछ। हो त्यता अलिक फोहोर चाहिँ हो, त्यो त अलिक
बिस्तारै हो, त्यहाँबाट उता फर्केर पनि बढाल्नु पर्यो नि त, उठाउने।
अब उठाउने?
अब उठाउने।
बिस्तारो हो त्यसरी, हो त्यसरी सबै फोहोर।
हो, ल, गुड, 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 हामीलाई सघाउँछ है।
हाम्रो छोराले चाहिँ उसको मामुलाई, मामु पनि बढाल कुढालै गर्नुहुँदैछ, अनि मामुलाई सघाएको। साथीहरू, अब म सिस्नो पकाउँदैछु। यसमा भनेको चाहिँ पानी, बेसार, त्यति हो। अनि खास गरी हाल्दाखेरि चाहिँ उयो के अरे पिँडालु पनि हाल्दा हुन्छ, तर पिँडालु नपाउँदैन। अहिले भेन्डी हालेको छु मैले चाहिँ, भेन्डी। यसले चाहिँ भेन्डीले चाहिँ पिँडालु चाहिँ झनै राम्रो हुन्थ्यो। भेन्डी पिँडालु अहिले पाउँदैन नि त, अनि त्यही भएर भेन्डी हाल्दाखेरि चाहिँ यसलाई सिस्नोलाई धेरै राम्रो हुन्छ, बाक्लो।
चिप्लो बनाउँछ,
सिस्नो पकाउँछु
मिठो गरेर।
मेरो सिस्नो चाहिँ अहिले यतिको भएको छ। यसमा चाहिँ अब मकैको पिठो ट्याक्कै माथिबाट क्या सर यसरी मकैको पिठो, यसले चाहिँ बाक्लो बनाउँछ हल्का, धेरै पनि होइन, ठिक्कै यति मात्रै, किनभने धेरै भयो भने हुँदैन। अब हाम्रो अर्ग्यानिक हो यो, हाम्रो चाहिँ अर्ग्यानिक उयो है, फिर्के पनि। अब सो यसलाई चाहिँ फिर्के हाल्ने हो, ड्याङ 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 ड्याङ, हात चिप्लो भयो कि पिठोले गर्दा। अनि टक्क फिर्के अब हाल्न थाल्ने यसरी। यस्तो साथीहरू, लसुन चाहिँ यसरी हाल्ने कुच्याएर चाहिँ, जति यसको मसला भनेको चाहिँ सिस्नोको मसला भने चाहिँ लसुन मात्रै हो, यहाँभन्दा केही पर्दैन। अरू नुन सुन हालिसक्यो अघि नै, नुन हाल्नु पऱ्यो। जति लसुन हाल्यो त्यति चाहिँ मिठो हुन्छ है साथीहरू। यो मजाले पिनिरहनु पर्दैन धेरै, मजाले अलिकति कपेर हो भने त भइहाल्छ। सो यसो गऱ्यो यसरी, अनि हातले सट्ट सोड्यो, हाल्दै। मेरो दाल चाहिँ अब रेडी भइसक्यो। अब सट्ट हाल्ने, हाम्रो अर्ग्यानिक फिर्के छ, सट्ट फिर्के हाल्ने हुन्छ। फाइनल्ली मेरो चाहिँ सिस्नो पाक्यो साथीहरू, दामी भएको छ, दामी दामी पाकिरहेको छ है साथीहरू। खाने भने आउनुहोस्। हाम्रो तृष्णाले चाहिँ अहिले अचार बनाउँदैछ टमाटरको। टमाटर कहाँ छ? यहाँ छ हाम्रो पोलेको टमाटर हो। यसलाई बोक्रा उक्काएर चाहिँ अचार दामी हुन्छ है साथीहरू, दामी। म चाहिँ ढिँडो पकाउँदैछु अहिले चाहिँ। अब दामी ओडाल्ने हो ढिँडो चाहिँ, ट्याक्क पिठोहरू हाल्ने हो यसरी, झ्याम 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 पिठो हाल्ने हो। त्यसपछि चाहिँ अब लास्टमा स्वाइँ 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 ओडाल्ने हो यसरी। ओडाल्नु भन्छ यसलाई चाहिँ ढिँडो चाहिँ खास गरी। अब चाहिँ मेरो ढिँडो पाक्यो, अब खाने हो साथीहरू। अनि अहिले खाएको देखाउँछु। फाइनल्ली हाम्रो चाहिँ ढिँडो अनि सिस्नो अनि अचार, सलादहरू भइगयो। कृष्णको चाहिँ यहाँ चाहिँ माम, ऊ चाहिँ ढिँडो खाँदैन। अनि त्यस्तै हो। के गर्छौ?
खान्छु, तर दिनै हुन्न मलाई।
नाटक नगर।
कस्तो छु म, खाऊ देऊ न भन्छु, तर दिनै हुन्न।
कौन हैं ये लोग? कहाँ से आते हैं ये?
अब चाहिँ म साथीहरू खानु सुरु गरेँ। सिस्नो यसरी हालेर कसैले चाहिँ चोबेर पनि, त्यहीँ चोबेर पनि खानुहुन्छ, तर मलाई चाहिँ यो यसरी नै मनपर्छ। यस्तो टक्क हाल्ने, अनि अचार सट्ट यहीँ हाल्ने, अनि घोल्ने यसरी क्या। यसलाई चाहिँ सट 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 यस्तो यस्तो घोल्ने, अनि दामी। साँच्चै मिठो भएछ। ढिँडोले पो नपुग्ला नपुग्ला जस्तो भयो त। पक्का हाल्ने फेरि। तातो तातो छ।
त्यो ढिँडोले पुग्दैन र त, मलाई कहिले दिनुहुन्न त?
म चाहिँ अब फेरि खाँदैछु अर्को बाइट। दामी हुन्छ। सिस्नु कस्तो भएछ? सिस्नु दामी भएछ। ड्याडी र नानी चाहिँ तल खानुहुँदैछ। म चाहिँ यहाँ त्यही त अब सिस्नु ढिँडो यहाँ सकिनु आँट्यो। अब यति छ, खाइहाल्ने हो यसरी गम गम। फाइनली सकियो, अब चाहिँ लास्ट इन्डिङ सकियो। चाटी चाटी।
सो साथीहरू, अब हामी चाहिँ साकेलामा जानु आँटेको, अहिलेको 6 बजिसकेको छ। हामीहरू माम पनि खाएर जानु आँटेको। अब चाहिँ हामी साकेला सिक्नु जाँदैछौँ। दिउँसो हाम्रो त्यस्तो काम केही नै भएन, अनि त्यस्तै त्यस्तै हो। आजको लागि भ्लग चाहिँ यति नै हो। Bye bye.